सरकारको तलब खाएर कसले चाहिँ हाम्रो सरकारको तलब होइन, हाम्रो तलब, हाम्रो तलब, हाम्रो तलब। तैँले बोलेको शब्दले तेरो पार्टीलाई भोट त के पु पनि दिन्न। अरबौँ खरबौँ खानी कहाँ गयो भने क्या, तिनलाई पनि समातेर दुलोभित्र कोच्न पर्यो, अनि थाहा हुन्छ क्या। त्यही 24 गते नभाग्या भए तेरो पार्टी र तेरो रगत देखाइदिन्थे जेन्जीहरूले। तेरो बाउ प्लेन चढेर भाग्यो। तँलाई काइतिनी कुकुर्नी। त्यो बालेन रवि नभए भए के भाषण गर्ने? भाषण गर्ने थाहा छ? के भाषण गर्ने, के बोल्ने भनेर? आँखा फुट्या आँखाले राम्रोसित हेर्ने। अहिले तिम्रा नेताले चाहिँ उहाँ टर्चको ठाडो बनाएर यस्तो बनाएर लाएर हिँड्नु हुन्छ, घन्टी बजाउनु हुँदैन।
रासोपा त पार्टी नै होइन भन्नेहरूलाई यी आमाले यति चित्त बुझ्दो जवाफ दिएकी छिन् कि जुन सुनेर धेरै मनमा शीतलता छाउन सक्छ। यी आमाले रुखो बोले पनि कडा र चित्त बुझ्दो जवाफ फर्काउँछिन् भन्दै उनका धेरै फ्यान बनिसकेका छन्। यो पटक भने आमाले रासोपा पार्टी नै होइन भन्नेलाई अघिल्लो पटक केमा भोट दियो भन्दै उल्टै प्रश्न तेर्स्याउनु भएको छ।
एउटा काइतेले चाहिँ यो रासोपा भन्ने पार्टी नै होइन भनेको छ। रासोपा भन्ने पार्टी नभए हामीले कसलाई भोट हाल्यौँ त? हँ? रासोपा भन्ने पार्टी नभए भए हामीले भोट कसलाई हाल्यौँ त पहिला त? तँ चाहिँ पार्टी होस् त। तँ गाली गर्दा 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 त अब तेरो खुल्यो दिन। तँलाई मुर्दा, तँलाई मुर्दा। फेरि यहाँ गाली गरेर कोहीलाई टाउको दुख्छ, यिनी काइते काइतिनीहरूलाई टाउको दुख्छ फेरि यिनी काइते काइतिनीहरूलाई। रासोपा पार्टी नै होइन अरे ल, रासोपा पार्टी तै पार्टी होस्, तै पार्टी होस्। त्यही 24 गते नभाग्या भए तेरो पार्टी र तेरो रगत देखाइदिन्थे जेन्जीहरूले। तेरो बाउ प्लेन चढेर भाग्यो, तँ कहाँ भागिस् वनमा? धेरै खेदो खन्न त हुँदैन नि त, धेरै खेदो खन्न हुँदैन नि त। कुनै नेताहरू गएर कुनै मन्दिर दर्शन गरे? मोदी नौरथाको व्रत बस्छ, 9 दिन फलफुल र दुध खाएर व्रत बस्छ आफ्नो देश र भक्तिको लागि। हाम्रो त कहाँ छ? क्रिस्चियनको टोपी तेरीमा चोर काइते हो तेरीमा, अनि यिनका उल्याएर अनि हेरी यिनीहरू बिउ बाँड्न छर्ने तेरीमा काइते हो, तेरीमा काइते हो। अनि एउटा काइतिनी ढाका टोपी लाएर कपाल झाँक्रा फिँजिया काइतिनी छ नि, काइतिनी तँलाई काइतिनी कुकुर्नी। अमेरिकालाई देश बुझाउन लाए खरानी। अमेरिकालाई देश बुझाएन भने तँ काइतिनीलाई ल्याएर जेलमा हाले हुन्छ हुँदैन? हँ? महाकाली बेच्ने सन्धि गरेर ल्याप्चे लाउने अमेरिकालाई देश बुझाउन सकेका छैनन्। यो आज आएको केटोले यसले देश बुझाउँछ? तेरो आँखा कान, तेरो कान फुट्यो कि के गर्यो त? तेरो आँखा फुट्यो कि के गर्यो त? यसले चाहिँ एउटा आदि पुरुष एउटा फिल्म हटाउँदाखेरि तेरो आँखा फुटेको थियो। तँलाई काइतिनी, तँलाई काइतिनी झक्रिनी, तँलाई काइतिनी झाँक्रा फिँजेर कोही मरिया बेलाको जस्तो झाँक्रा फिँजेर पर कराउँछस्, तँलाई काइतिनी, तँलाई काइतिनी।
बालेन र रविलाई भोट नदिने भन्नेहरूलाई पनि यी आमाले कडा जवाफ दिएकी छिन्। बालेन र रवि नभएको भए कसको नाममा भाषण गर्ने, के बोल्ने भन्ने थाहा छ भन्दै सोधेकी छिन्। यदि रवि र बालेन हुँदैन थिए त भाषण गर्ने बाटो नै नरहने उहाँले बताउनु भएको छ।
अनि एउटाले भनेको छ बालेनलाई भोट दिनै हुँदैन, बालेन लुसिफर। त्यो बालेन र रवि नभए भए के भाषण गर्ने? भाषण गर्ने थाहा छ? के भाषण गर्ने, के बोल्ने भनेर? हँ? त्यो रवि र बालेन नभए भए त भाषण गर्ने बाटो रहन्छ नि त। भाषण गर्न त्यति मात्रै भने नि तिमीहरूलाई काफी छ क्या। रवि र बालेन भए पनि तिमीहरूलाई भाषण गर्न काफी छ। हामीले त तिमीलाई त देउता भनी ठानेका थियौँ। देशले ओ खो मेरो नेपाल मेरो देशले यस्तो नेता पायो भनी ठानेका थियौँ। थाहा छ? अब ऊ चाहिँ प्रधानमन्त्री हुने भयो, म चाहिँ पोको लन्टन बाँदरको पुच्छर, म लौरो न हतियार हुने भएँ भनेर यही भाषणले तिम्रो गयो जिन्दगी। थाहा छ? अब तिम्रा फ्याउरीहरूले मलाई गाली गर्ने होलान्, गाली गरेर त मेरो रौनी कतैको झर्दैन होइन, तै पनि गाली गर्न चाहिँ रवि र बालेन नभए भए तिमीलाई कसले गाली गर्थ्यो होला? गर, जति गाली गर्छौ गर, जति गाली गरे नि गर, गाली गरेको परिणाम देख्छौ अनि 21 गते देखाइन्छन् गाली गरे परिणाम।
यता फेरि घन्टी बजाएर हिँड्न हुँदैन, अनिष्ट हुन्छ भन्ने प्रसङ्गमा आमा भन्छिन्, क्रिस्चियनको माला लगाएर हिँड्दा हुन्छ भने घन्टी बजाउन किन हुँदैन? यो भन्दा देशमा अनिष्ट के हुन्छ?
न्यायाधीशको नक्कली चिठीले अनि निकालेको। नक्कली चिठी भए तिमीहरू जस्तो काइतेले छोड्थ्यौ? नक्कली चिठी भए तिमीहरू जस्तो काइतेले छोड्थ्यौ? तेरीमा काइत्यो त्यत्रा त्यत्रा अरबौँ खरबौँ खानी कहाँ गए? अरबौँ खरबौँ खानी कहाँ गए भने क्या? तिनलाई पनि समातेर दुलोभित्र कोच्न पर्यो अनि थाहा हुन्छ क्या। अनि तेरीमा काइत्यो हो, नचाहिने भरम फैलाउने, नचाहिने भरम फैलाउने। कोही भन्ने घन्टी बिहान र बेलुका बजाउन हुँदैन, देशमा अनिष्ट हुन्छ भनेर भन्नलाई हँ? आँखा फुट्या आँखाले राम्रोसित हेर्ने। अहिले तिम्रा नेताले चाहिँ उहाँ चर्चको ठाडो बनाएर यस्तो बनाएर लाएर हिँड्न हुन्छ? घन्टी बजाउनु हुँदैन? घन्टी जुन बेला नि बजाएको भगवान्लाई आउनु भगवान् आउनु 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 भने हो। घन्टी बजाएर जुन बेला हिँडेर देशमा अनिष्ट हुन्छ अरे। यहाँभन्दा अनिष्ट के हुनु? 76जना भुरा मरेपछि यहाँभन्दा अनिष्ट के हुनु? यहाँभन्दा अनिष्ट हुन्छ के?
रामकुमारी झाँक्रीले बालेन विरुद्ध अभिव्यक्ति दिँदा तेरो पार्टीलाई कुनै पनि हालतमा भोट दिन्न भन्दै प्रतिक्रिया जनाएकी छिन्।
सरकारको तलब खाएर कसले चाहिँ हाम्रो सरकारको तलब होइन, हाम्रो तलब, हाम्रो तलब, हाम्रो तलब। तैँले बोलेको शब्दले तेरो पार्टीलाई भोट त के पनि दिन्न। अचेल अरू गीत भन्दा ऱ्याप गीत मन परेको छ। कसैले भनेर हुन्छ? सुन्नलाई यो यसले भने गीत उसले भने गीत भनेर म उम्क्या मान्छे तिन दानी मर्या छोरो जम्दानी यामा बुद्धको गीत मनपर्छ नाम आयो भनेर यामा बुद्ध मरेर कुन चाहिँ नेताले गएर त्यसको शालिग बनाएर राखिदिए त? हामीलाई त ऱ्याप गीत मनपर्छ अहिले। कसैले भनेर हुन्छ? कोहीलाई पार्टी फेरेर यो भ्रष्टाचारी हो, यो बलात्कारीको पार्टी हो यो बाउ भनेर अर्को बाबुवा ठाउँ जान हुन्छ? उसले चाहिँ मेयरमा राजीनामा दिएर उसले चुनाव लड्न जान पाउँदैन? तँलाई मन नपर्ने भएर हामीलाई मन पर्दैन? हामीलाई त मन पऱ्यो नि त, ऱ्याप गाउनु भयो नि, ट्याप गाउने भयो नि। सरकारको तलब खाएर कसले चाहिँ हाम्रो सरकारको तलब होइन, हाम्रो तलब, हाम्रो तलब, हाम्रो तलब, हाम्रो पैसा हो हाम्रो। अझ लाज छैन, शर्म छैन, अझै अझै हामीलाई ऱ्याप गीत मनपर्छ, ऱ्याप गीत मनपर्छ, ऱ्याप गीत मनपर्छ, ऱ्याप गीत मनपर्छ। ल कसैले भनेर भयो? भोट दिउँ दिउँ लाग्दा पनि नदिउँ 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 लाग्ने तिमीहरू बोलेको बोलीले तिमीहरूलाई भोट नदिउँ नदिउँ बनाउने, भोट दिउँ दिउँ लाग्ने। तर तैँले बोलेको शब्दले तेरो पार्टीलाई भोट त के पनि दिन्न जस्तो लाग्छ मलाई त।
बालेन पत्नी सबिना काफ्लेले इलामको माङसेबुङ पुगेर किराँत धर्मगुरु आमाको 70औं जन्मोत्सवको शुभकामना व्यक्त गरेकी थिइन्। यसै विषयलाई लिएर एक युवतीले उनको आलोचना गरेकी छिन्।
यो बालेन शाहको बुढी नि काफ्ले, यो काफ्लेले चाहिँ लिम्बू लाटाहरूको, लिम्बू अपुङ्गीहरूको दिमागमा हाइजेक गर्नलाई चाहिँ आङसीमाङ इलाम गएर चाहिँ पुरा आङसीमाङसँग चाहिँ पुरा किराँतको चर्चा गरिराखेको छ। तेरो भित्री तेरो मनले तैँले चर्चा गरेको छैनस्, मनले स्वीकारेको छैनस् क्या किराँत धर्म र हाम्रो मुन्धुमलाई। यदि तिमीहरू बुढाबुढी दुइटै नाटक नाटक चटक, तिमीहरू कठपुतलीहरू, तिमीहरू विदेशी भारत र अमेरिकाको कठपुतलीहरू, तिमीहरू बुढाबुढी दुइटै, तिमीहरूलाई त सराप छु म। सेमुक्ति कोकमा मुकुलुङ युवा माङ तागेरानीमा भूमाङको श्राप तिमीहरू। पृथ्वीनारायण शाहको वंश कसरी सर्वनाश भयो त्यसरी नै तिमीहरूको पनि वंश, बालेन शाहको वंश पनि सर्वनाश हुन्छ, यति कुरा याद राख। नाटक गर्छस्, नाटक गर्छस्। सेमुक्ति कोकमा मुकुलुङ युमा माङमाथि त्यत्रो केबल कार राख्दाखेरि चन्द्र ढकाललाई रोकिस्? हँ, रोकिस्? एक शब्द बोलिस् बालेन शाह? नाटक गर्छस्?